गृहमन्त्री सुधन गुरुङको पहिलो साता धमाधम गिरफ्तारी र आक्रामक शैलीले तरंग। अहिलेसम्म पक्राउ परेका 10 भिआइपी, एकै रातमा सर्च अपरेसन, 100 भन्दा बढी फन्दामा। रासोपाका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुधन गुरुङ गृहमन्त्री चैत्र 13 गते बने। सुधन गुरुङ गृहमन्त्री नियुक्त भएको एक साताभित्रै उच्च प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउसँगै सरकार आक्रामक शैलीमा उत्रियो। 13 गते नियुक्त भएर 20 गतेसम्म एक हप्ता आइपुग्दा गृहमन्त्रीले 7 जनालाई पक्राउ गरिसकेका छन्। उनी हिन्दी फिल्म झैँ एक्सनमा उत्रिएर काम गरिरहेका छन्। बालेन शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुधन गुरुङको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि कसरी, सांसदहरूलाई तलबै नदिउँ है भन्दै उनले दिएको अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा कहिले हाम्रो एजेन्डा के रे भन्दै सोधेको प्रश्न अर्थात् पृष्ठभूमि। सार्वजनिक भएका यस्तै यस्तै ससाना दृश्यका कारण सुदनलाई गृहमन्त्रीका रूपमा अघि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरे। कुनै बेला संविधान संशोधनका विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोका साथ दिए। तर गृहमन्त्री नियुक्ति भएपछिका एक सातामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाफ कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध पूर्वाग्रही र ऐन कानुनसँग बाजिने किसिमका भएको भनेर आलोचना समेत भइरहेको छ। पहिलेको सरकारका पालामा अड्किएका अनुसन्धानका फाइलहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूलाई टाउको दुखाइ बनेको छ। गृहमन्त्रीको एक हप्ता चैत्र 13 देखि नियुक्ति दिन गृहमन्त्री भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिए। चैत्र 14 गते शनिबार चैत्र 14 गते केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। प्रतिवादी गर्दा पक्राउ गर्दा केही ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वेच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमा बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जावलाखेल र सात दोबाटोमा निरीक्षण गर्दै गर्दा एमाले नेता कर्णबहादुर मल्ललाई समेत पक्राउ गरियो। चैत्र 15 गते आइतबार सुधन गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गरे। अनौपचारिक रूपमा संवाद गर्दै भिआइपी शैलीको अन्त्यको सङ्केत दिए। 15 गते नै कङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्का सहितलाई पक्राउ गर्न आदेश दिए। 16 गते सोमबार चैत्र 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षणमा पुगे। निरीक्षणका क्रममा उनले तल्लो तहका प्रहरीको समस्या सुन्दै तलब, पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता जनाए। चैत्र 17 गते मङ्गलबार ओलीको रिहाई गर्न माग गर्दै प्रदर्शनका क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिक भेट्न घरमै पुगे। चैत्र 18 गते बुधबार केपी ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसर पुगेर प्रत्यक्ष अनुगमन गरे। चैत्र 19 गते बिहिबार पशुपतिनाथ मन्दिरमा पुगे। सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै खटिए। त्यसपछि संसद बैठकमा उपस्थित भए, अध्यादेशहरू पेश गरे। चैत्र 20 गते शुक्रबार घाइते आन्दोलनकारीलाई केएमसी अस्पतालमा पुगेर भेटे। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनताभन्दा माथि सरकार हुँदैन भन्ने सन्देश दिए। गुरुङ गृहमन्त्री बनेपछि पक्राउ परेका केही हाई प्रोफाइलहरूको लिस्ट यहाँ छ। केपी ओली शर्मा पूर्व प्रधानमन्त्री, रमेश लेखक पूर्व गृहमन्त्री, कर्ण मल्ल एमाले नेता, रेखा शर्मा एमाले नेता, दीपक खड्का पूर्व ऊर्जा मन्त्री, छवि रिजाल काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी, दीपक भट्ट व्यवसायी, राजकुमार अर्याल, शङ्कर अग्रवाल व्यवसायी, सुलभ अग्रवाल व्यवसायी रहेका छन्।